उहाँलाई कुनै पोडियम चाहिँदैन, कुनै कुर्सी चाहिँदैन, माला खादा चाहिँदैन। अत्यन्तै शक्तिशाली कविता लेख्नुहुन्छ। मोरङको झोराहाटमा बसोबास गर्ने साहित्यकार कवि दाजु बाशु घिमिरेको एउटा कविता आज तपाईसम्म पुर्याउँदैछु। उहाँको कविताको शीर्षक रहेको छ उपहार। मैले नुहाउने दहको पानी तिमीले धमिल्याएर गएदेखि कहिल्यै सङ्लो भएन। किनारमा उभिएको छु, न आकाश देख्छु न अनुहार। हुस्सुले छोपेर कठ्याङ्ग्रिने चिसो भयो दिन, रात कहिल्यै जुनको अनुहारमा हाँसेन। मौनता छ त्यो पाटी र चौतारीमा, बज्नै छोडेको छ सारङ्गी मनभरि लय रेटेर। हो हो, त्यही हो ढुङ्गाको उचाइ जहाँ तिमी ओठहरूले सुनाउँथ्यौ रहरका कथाहरू। आज त्यो जडताको पहिचानबाट होचिएको छ। म कहाँ चढौँ र भनौँ यी रुखका पातहरूमा लेख्ने त्यो स्थिर पहाडलाई ती पुराना कथाहरू नसुनाऊ भनेर। कसरी भनौँ तल बगिरहेको खोलाको सुसाईलाई पुराना आवाजहरू छोपेर बिर्साइदेऊ एउटा अतीत भनेर। हरेक दिन, हरेक दिन जब म त्यो उकाली चढ्छु र देख्छु देउरालीको पाती, अनायास अनायास खोलिन्छ हृदयको ढोका र रक्तिम अनुहारभित्र आँखामा तप्प तप्प आँसु देखिन्छ। ओह्रालो झर्दा तिमीलाई पोलेको सिस्ने घारीले बिना स्पर्श नै सधैँ सधैँ पोलिरहन्छ। त्यो तामे ढुकुरको रमाउने कुरकुरमा सुनिन्छ आँसुको कथा। मन उधारेर टुक्रा पारेपछि, मन उधारेर टुक्रा पारेपछि उध्रिन नसकेको बिहान, मन उधारेर टुक्रा पारेपछि उघ्रिन नसकेको बिहान, निदाउन नसकेको रात, घरको बलेसीमा झरेका बर्खे झरीका थोपा जस्तै एकोहोरो झरिरहेको आँखाको मुहान उपहार भइरहेछ। सानो आँखाको मुहान उपहार भइरहेछ।